लाखौं जनता सडकमा निस्किए। दर्शक महानुभावहरू आफै पनि हेर्न सक्नुहुन्छ। नारायणहिटी खाली गर भन्दै नारायणहिटीतर्फ अगाडि बढिसकेका छन्। राजावादी र देशप्रेमी नागरिकको आफै पनि हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ। यो र्याली सिधै आज नै राजाले नारायणहिटी राख्नुपर्छ भन्दै सडकमा निस्किए लाखौं राजावादीहरू। राजाले आज नै नारायणहिटी दरबारमा राख्दैछन्, हेर्न सक्नुहुन्छ। यो र्याली सिधै नारायणहिटीतर्फ अगाडि बढिरहेको छ। सयको सङ्ख्यामा होइन, हजारौँको सङ्ख्यामा सडकमा निस्किएका छन्। हजारौँको सङ्ख्यामा सुरक्षा घेरा पनि ठुलो सङ्ख्या रहेको छ। यहाँ हामीले हजुरलाई देखाइरहेका छौँ। यहाँ सुरक्षा हेर्न सक्नुहुन्छ। चाहियो चाहियो राजा चाहियो भन्दै सडकमा निस्किए लाखौँ राजावादीहरू, हेर्न सक्नुहुन्छ। अब के होला? पक्कै पनि नारायणहिटी आज नै कब्जा गर्दैछन् राजावादीहरूले।
नारायणहिटी खाली गर, हाम्रो राजा आउँदैछ। नारायणहिटी खाली गर, हाम्रो राजा आउँदैछ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
हेर्न सक्नुहुन्छ, नारायणहिटी खाली गर भन्दै हुटिङ गर्दै सडकमा निस्किएका छन्। अनि सुरक्षा घेरा पनि त्यही आधारमा ठुलो सङ्ख्यामा रहेको छ। हेर्न सक्नुहुन्छ, यहाँ सुरक्षा घेरा पनि हजारौँको सङ्ख्यामा सडकमा निस्केका छन्, हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ अहिलेको ताजा अवस्था दर्शक महानुभावहरू।
कसैले लान्छ कसैले मार्छ भने तयार छु। एउटा भुजेलको छोरा हुँ, डर लाग्दैन, सत्यता बोल्छु, असत्य कहिले बोल्दिनँ।
राजा सबको साझा हो, सबै पार्टीको हो।
लाखौँ जनता सडकमा निस्किए। दर्शक महानुभावहरू आफै पनि हेर्न सक्नुहुन्छ। नारायणहिटी खाली गर भन्दै नारायणहिटीतर्फ अगाडि बढिसकेका छन्। राजावादी र देशप्रेमी नागरिकको आफै पनि हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै मुख्य नाराका साथ अगाडि बढिसकेका छन्। यो र्याली सिधै नारायणहिटीतर्फ अगाडि बढिसकेको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ। यो भिड कन्ट्रोल गर्न हम्मे हम्मे भइरहेको छ। यो र्याली सिधै आज नै राजाले नारायणहिटी राख्नुपर्छ भन्दै सडकमा निस्किए लाखौँ राजावादीहरू। हामी सुन्न सक्छौँ, विदेशी दलाल होसियार भन्दै सडकमा निस्किए लाखौँ राजावादीहरू, देशप्रेमी नागरिकहरू आफै पनि हेर्न सक्नुहुन्छ। भिड कन्ट्रोल गर्न संसेपहरूले हम्मे हम्मे भइरहेको छ। हामी सुन्न सक्छौँ, नाराबाजी लगाइरहेका छन्। हेर्न सक्छौँ कति खुसी छन् नेपाली जनताहरू। राजा राजगद्दीमा फर्किन्छन् भन्दैखेरिमा राजावादीहरू धेरै खुसी भइसकेका छन्। तर राजा राजगद्दीमा फर्केको दिन करोडौँ सङ्ख्यामा जनताहरू खुसी मनाउनेछन्। त्यसले गर्दा राजावादीहरू सडकमा निस्किसकेका छन्, हेर्न सक्नुहुन्छ। राजाले आज नै नारायणहिटी दरबारमा राख्दैछन्, हेर्न सक्नुहुन्छ। हामी हेर्न सक्छौँ राष्ट्रवादीहरू कति खुसी भएका छन्, हजुर आफै पनि हेर्न सक्नुहुन्छ। भ्रष्टाचारी कारवाही गर भन्दै हामीले हजुर देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यो र्याली सिधै नारायणीतर्फ अगाडि बढिरहेको छ। आज नै यो र्याली नारायणहिटीतर्फ अगाडि बढ्दैछ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, यो र्याली सयको सङ्ख्यामा होइन, हजारौँको सङ्ख्यामा सडकमा निस्किएका छन्। हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा सडकमा निस्केका छन्। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, हात हातमा फुल लिएर बसिरहनु भएको छ। हामीले हजुर देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटी प्रवेश गराउँ भन्दै सडकमा निस्किए लाखौँ राजावादीहरू। अगाडि सुरक्षा घेरा ठुलो सङ्ख्यामा रहेको छ। नारायणहिटी खाली गर भन्दै मुख्य नारा चाहिँ अगाडि बढिरहेका छन्। हेर्न सक्नुहुन्छ, यहाँ सुरक्षा घेरा पनि ठुलो सङ्ख्यामा रहेको छ। यहाँ हामीले हजुरलाई देखाइरहेका छौँ। यहाँ सुरक्षा हेर्न सक्नुहुन्छ र यहाँ पछाडि भने सुरक्षा घेरा पनि हजारौँको सङ्ख्यामा रहेको छ भने लाखौँको सङ्ख्यामा राजावादी र देशप्रेमी नागरिकहरू सडकमा निस्किसकेका छन्। आफै पनि हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ अहिलेको यो ताजा अवस्था। गणतन्त्र खारेज गर, हाम्रो राजा आउँदैछन् भन्दै मुख्य नाराका साथ सडकमा निस्किएका छन् राष्ट्रवादीहरू। आफै पनि हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ। चाहियो चाहियो राजा चाहियो भन्दै सडकमा निस्किए लाखौँ राजावादीहरू, हेर्न सक्नुहुन्छ। अब के होला? पक्कै पनि नारायणहिटी आज नै कब्जा गर्दैछन् राजावादीहरूले। हेर्न सक्नुहुन्छ, हाम्रो राजा ल्याइसक्यौँ, नारायणहिटी खाली गर भन्दै नाराबाजी लगाइरहेका छन्, हामीले सुन्न सक्छौँ।
हाम्रो राजा आउँदैछ। नारायणी खाली गर, हाम्रो राजा आउँदैछ। नारायणी खाली गर, हाम्रो राजा आउँदैछ। हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ। नारायणी खाली गर,
सुन्न सक्नुहुन्छ, नारायणी खाली गर भन्दै मुख्य नाराका साथ अगाडि बढिरहेका छन्। खुसियाली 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 मनाउँदछन् राजावादीहरू, खुसियाली मनाउँदछन् दर्शक महानुभावहरू, राजावादीहरू खुसियाली मनाउँदछन्। आफै पनि हेर्न सक्नुहुन्छ, हामीले हजुरले देखाइरहेका छौँ, आफै पक्कै पनि हेर्न सक्नुहुन्छ। अहिले यो ताजा अवस्था हामीले हजुरले देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ, नारायणी खाली गर भन्दै हुटिङ गर्दै सडकमा निस्किएका छन्। हेर्न सक्नुहुन्छ, विदेशी दलाल होसियार भन्दै नाराबाजी लगाइरहेका छन्। अनि सुरक्षा घेरा पनि त्यही आधारमा ठुलो सङ्ख्यामा रहेको छ। हेर्न सक्नुहुन्छ, यहाँ सुरक्षा घेरा पनि हजारौँको सङ्ख्यामा सडकमा निस्केका छन्। हेर्न सक्नुहुन्छ, हामीले हजुरले देखाइरहेका छौँ अहिलेको ताजा अवस्था दर्शक महानुभावहरू।
सबै चिज चाहिन्छ। अहिले मान्छे कुन माहौलतिर दौडिन्छन् भन्ने नै थाहा। एउटाको हो हल्लामै यहाँ अहिले भर्खरै यहाँनिर 4-5 जना अगाडि गएर भिडलाई चाहिँ उस्काउन लाग्ने, कोही कोही भाग्ने, ऊ माथिबाट होइन पम्पतिरबाट स्वाट्ट गाडी फर्काएर भाग्ने, कसैले लान्छ कसैले मार्छ भने तयार छु। एउटा भुजेलको छोरा हुँ, डर लाग्दैन, सत्यता बोल्छु, असत्य कहिले बोल्दिनँ। कुनै पार्टीलाई कुनै मान्छेलाई मैले बोलेको पर्न गयो, कसैलाई नराम्रो हुन थाल्यो भने माफ माग्छु, बास त्यति।
परेर राज संस्था राजा चाहने व्यक्तिहरू देशमा हजारौँ सङ्ख्या, लाखौँ सङ्ख्या, करोडौँमा पुगिरहेको अवस्थामा हिजोको दिनमा गणतन्त्र ल्याएका भन्ने व्यक्तिहरू डराएर पार्टी कुनै क्लास बनाएर अर्को पार्टीमा गएर मिसिएर विलिन हुने अवस्थामा अहिलेको सरकार बारबारा फाउन्डेसनबाट चलाइएको कारणले गर्दाखेरि अझै पनि प्रेस बनाएर हामी रोक्न सक्छौँ कि भन्ने क्षमता प्रदान गर्दै गर्दा अहिले उनीहरूले रोक्न नसकेको अवस्था हो। उनीहरू डरायो। अब यतिखेर किन डरायो भन्दा आचार संहिता लगाएर हामीलाई डराउन खोज्छ, तर हामी आचार संहितामा लाग्नेवाला छैनौँ। किन छैनौँ भन्दा यो देश श्री 5 महाराज धीराज सरकारको पुर्खाले बनाएको देश हो। हामी त्यही देशको व्यक्ति हौँ, त्यसैले हामीलाई कुनै आचार संहिता लागू हुँदैन। यदि चुनावमा जानु छ भने, आचार संहिता लागू गर्नु छ भने श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूलाई गद्दी आरोहण गरौँ, त्यसपछि निष्पक्ष ढङ्गले हामी चुनावमा जान तयार छौँ।
तपाईँले लाखौँ करोडौँ मान्छेहरू राज संस्थाको पक्षमा छन् भनिरहनु भएको छ, अनि त्यो हिसाबले त तपाईँहरूले चुनावमा गए पनि बहुमतै ल्याएर राजा ल्याउन सक्नुहुने रहेछ नि त।
एकदम हामी चुनावलाई मान्यता दिँदैनौँ। किन दिँदैनौँ भन्दा यो संविधानै नेपालको लागि हितमा छैन।
यो देश तपाईँ हाम्रो हो, तपाईँ हामीले नै हो बचाउने।
त्यो कारणले यो संविधान चेन्ज गर्नुपर्छ।
विदेशी दलालहरू
यो संविधान नै हामी नेपाली जनताको लागि मात्रै नभएर नेपालकै हितको लागि नभएको कारणले यो व्यवस्था नै चेन्ज गर्नुपर्छ भनेर लागेका छौँ।
हिजोको दिनमा हामी इन्डियालाई गाली गर्थ्यौँ, इन्डियाले नेतालाई पाले भने भन्थ्यौँ भने आज त्यो छैन, पश्चिमातर्फ गएको छ।
हामी राज संस्था ल्याउन नसक्ने होइन, चुनावमा गएर ल्याउन सक्छौँ, तर चुनावमा जानुको अर्थ यो हो कि यही संविधान लागू गर्नलाई हामी यो संविधान खारेज गर्नलाई हामी तत्पर रहेको कारणले चुनावमा नगएका हौँ।
हिजोको भन्दा नि अझ डेन्जर अवस्थामा छ।
तपाईँहरू चुनाव मान्दैनौँ भनिरहँदा फेरि उता राप्रपा फेरि दिरौ घर दैलोमा पनि हिँडिरहेको छ, अहिले बहुमत ल्याउँछौँ पनि भनिरहेको छ। तपाईँहरूले एकतर्फ नमान्ने, उता अर्कोतर्फ फेरि चुनावको तयारी गरिरहने, यो चाहिँ अलिक मिलेन कि जस्तो देखिएको छ।
तपाईँलाई के लाग्छ यो देश राप्रपाको, राजा राप्रपाको मात्रै भन्ने लाग्छ?
राप्रपाको पनि हो भन्ने जस्तो चाहिँ लाग्छ है।
पनि मात्रै होइन, सम्पूर्ण नेपालीको राजा सबको साझा हो, सबै पार्टीको हो।
हजुर,
सबै पार्टीलाई म आग्रह गरिरहेको छु कि कुनै पनि दलका नेताहरू चुनावमा नजानुहोस्, चुनावमा जानु छ भने राष्ट्र पुनर्स्थापना गरौँ अनि मात्रै जाउँ भन्ने मेरो धारणा हो।
तपाईँ राप्रपाको विरोध गर्नुहुन्छ यो कुरामा?
म राप्रपालाई होइन, हरेकलाई यो पार्टीमा जुन व्यक्ति यो अवस्थामा यो संविधानमा जाने व्यक्तिहरूलाई म विरोधी नै हुँ, म चुनावको विपक्ष हुँ। चुनाव यदि जानुहुन्छ भने हरेक व्यक्तिलाई मैले के भन्छु भने यो संविधान ठिक छैन, यो व्यवस्था ठिक छैन, यो व्यवस्थाले हामीलाई यो अवस्थामा पुर्यायो, हाम्रा छोराछोरी हामीबाट अलग बनायो, हाम्रा छोराछोरी डाङ डाङ गोली हालेर मारिरहेका छ। के यो गणतन्त्र लोकतन्त्रको यही अवस्थामा यही व्यवस्थामा जाने हो भने भोलि फेरि मार्न लगा होइन उनीहरू?
सम्पूर्ण राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरू प्लिज यो ब्यानरको पछाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
त्यो कारणले यो चुनाव बहिष्कार गर्छौँ हामी चुनावमा जान चाहँदैनौँ र राप्रपालाई पनि सक्छौ भने नजाऊ, तर तिमी एउटा राष्ट्रिय पार्टी भएको कारणले जान्छौ, तिम्रो आफ्नो विचार हो।
ब्यानरको पछाडि हामी छरिएर बसेर देशको सार्थकता हुँदैन, एकता भएर एक ठाउँमा बस्दाखेरि त्यसले उपलब्धिमूलक सन्देश दिन्छ।
यदि राज संस्था कसैले चाहन्छ भने हो राप्रपाले बोकेको मुद्दा दुईटा मुद्दामा हामी तयार छौँ, एउटा राज संस्था, एउटा सनातनी वैदिक हिन्दू धर्मलाई।
त्यस कारणले त्यो सन्देशको लागि भए पनि, हाम्रो राजाको लागि भए पनि, हाम्रो देशको लागि भए पनि तपाईँहरू प्लिज यो ब्यानर पछाडि आइदिन हार्दिक अनुरोध गर्दछौँ। अब केही समयमा हामी यहाँबाट प्रस्थान गर्नेछौँ।
तर उनीहरू चुनावमा जानु नजा भनेर हामीले भन्दैनौँ कसैलाई पनि, किन भन्दा उहाँहरूलाई त्यही ठिक लाग्यो। तर मलाई के ठिक लाग्यो भन्दा यही व्यवस्थामा रहेर, यही संविधानमा रहेर नेपाली जनतालाई सुव्यवस्था सुशासन दिन सकिन्न।
सम्पूर्ण साथीहरू।